हेलो मित्रहरू, नमस्कार सबैजनालाई। आज मिति 2082 साल वैशाखको 9 गतेको दिन चाहिँ हामी पुनः यसै श्रम संस्कृति पार्कभित्र नै छौँ, जुन चाहिँ अहिले श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण गर्ने भनेर हामी लागि परिरहेको छौँ, काम गरिरहेको छौँ, देखिराख्नु भएको छ। सो म एउटा कुरा के देखाउन चाहेको भनेर भनेदेखिलाई होइन, ठ्याक्कै हेर्नुहोस् न मित्रहरू, चिन्नुहुन्छ। स्वागत छ हजुरलाई भोइस अफ धरानमा। हाम्रो दिदीहरू, दिदी सम्झना दिदी अनि उहाँको फ्यामिली आउनुभएको छ, दिदी बिनाजु, नानीहरू अनि हाम्रो यता दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ यस श्रम संस्कृति पार्कभित्र घुम्ने थोरै सहयोग र यहाँको बारेमा थोरै जानकारी दिनको लागि म पनि अगाडि चाहिँ बढेको होइन। अनि मित्रहरू हेर्दै जानु होला, यहाँको बारेमा तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। प्रत्येक दिन भन्नुहुन्छ होला, प्रत्येक दिन एकै ठाउँको भिडियो कति, तर होइन मित्रहरू, प्रत्येक दिन एकै ठाउँको भिडियो आउँछ, तर व्यक्ति फरक छ, त्यो कुरा विचार गर्नु होला है त। एनिवे सबैजनाले यो ठाउँ त देखिराख्नु भएको छ र उहाँहरूलाई म फेरि पुनः यो ठाउँमा स्वागत गर्दैछु है त। ल मित्रहरू रहँदै गर्नुहोला। हो भने पहिला यहाँ घुमेपछि मात्रै उता घुम्न मजा आउँछ कि, उता घुमेपछि त केही त छैन भनिन्छ अनि फनकै फर्किन्छ कि। ल फोटो खिच्नुहोस्। अब यो ठाउँ चाहिँ कतिजना भिडभाड भइराख्नु भएको छ, धेरैजना आउनुभएको छ पर्यटकहरू, सँगै उहाँहरू पनि आइराख्नु भएको छ, फोटो भिडियो लिइराख्नु भएको छ। यो चाहिँ यहाँ चाहिँ के छ भने होइन, यो चाहिँ कसले बनाएको हो भन्नुहुन्छ होला, रोजन आर्ट बनाउनु भएको हो उहाँले। अब यो सबै यो संरचनाहरू जति पनि यो अहिले ढुङ्गा देखिएको छ, यो एक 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 ढुङ्गा म जस्तो अल्छीको चाहिँ यो काम होइन है फेरि। यो जस्तो काम चाहिँ म जस्तो अल्छीको लागि होइन। यो सबै ढुङ्गा काटेर बनाउनु भएको हो, यो लगाइसकेपछि काट्नु भएको होइन, यो ढुङ्गा चाहिँ यसरी नै काटेर यसरी नै राख्नु भएको हो। अनि यस्तो गरेर अब यो चाहिँ प्रत्येक व्यक्तिले उयो गर्नुभएको छ, डोनेसन गर्नुभएको आफ्नो पितृहरूको नाममा होइन। अब यहाँनिर अरू बनिरहेको छ, यो सबै यो गमलाहरू प्रत्येक अब एक एक व्यक्तिले होइन पैसा पठाएर गर्नुभएको छ। अनि अब यो स्ट्याचुहरू त उतापट्टिबाट देखि नै हाल्नुहुन्छ तपाईँहरूले, यस्तो छ हजुर। अनि यो चाहिँ अहिले यो चाहिँ बनिरहेको छ, यो धेरै भएको छैन, अस्ति बिहिबार मात्रै ओपनिङ भएको यो बाटो, नत्र यता तलबाट थियो। यहाँ चाहिँ के बन्दैछ भने गोर्खा चौतारा, गोर्खा पार्क बन्दैछ। गोर्खा पार्क चाहिँ भुपू आर्मीहरूले बनाउनु भएको हो, ब्रिटिस आर्मीहरूले बनाउनु भएको। अनि यहाँबाट मासतिर जाँदाखेरि यहाँ माथि मौनता क्षेत्र छ, त्यहाँनिर चाहिँ मौन बस्ने अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो ठाउँ छ माथि पनि। सो अब यहाँबाट चाहिँ हामी धरानको बृहत जानकारी, धरान नामाकरण कसरी भयो, धरानको मुटु चाहिँ अहिले यो श्रम संस्कृति पार्कभित्रको मेन मुटु चाहिँ यहाँ छ। मामाहरू सेवा वा हजुर मामा। अनि यस्तो छ यहाँनिर चाहिँ। अब यो गोर्खा पार्क चाहिँ बन्दै गरेको छ। के छ सोध्नु?
कलर कलरको हाल्यो भने चाहिँ यहाँ खतरा हुँदो रहेछ क्या।
हजुर हजुर हजुर।
अझै त्यो
हो, नगर प्रहरीहरूसँग सोध्न पाइयो नि त, नजानेको कुराहरू उहाँले भनिदिनुहुन्छ, उहाँहरूले नजानेको कुरा अलिअलि मैले भनिदिउँला, नत्र भने धरान छँदैछ नि, के भएको छ।
पहिला हाम्रो अब त्यतिखेरको टाइममा थिएन नि त मेसिनहरू, बाजे पुर्खाहरूले चाहिँ यसरी नै यहाँनिर अब रुख काटेर यसरी नै यहाँनिर यसरी यो बनाएर यो आरा काट्नु भएको क्या। अनि त्यसरी नै यो आरा पहिला यहाँनिर त धरान नाम त छुटेको थिएन नि त यो चौताराको। यो यसरी नै यहाँनिर आएर त्यो माथि पहाड जानेहरूले चाहिँ यहाँनिर आएर काट्ने, मुर्दा काट्ने, बोकेर लाने गर्दा गर्दै यो आरा धरान, यसलाई चाहिँ आरा भन्दैन, यसलाई चाहिँ धरान भन्छ क्या। यो गर्नु नै यसलाई यो प्रोसेसलाई नै धरान भन्छ क्या। अनि यसको नामले चाहिँ यो धरानको नामकरण राखिएको क्या।
धरान नामाकरण भएको कति वर्ष भयो?
त्यो त मलाई पनि थाहा
अस्ति धरान उत्सव भएको थियो नि, कतिौँ वर्ष मनाउनु भएको थियो?
छैन। म हामी थिएनौँ त धरान उत्सवमा, म थिइनँ।
यताबाट क्लियर आउँछ कि दाइ?
ल ठिक छ, धन्यवाद भाइ।
मैले नजानेको तपाईँ भनिदिनु त, मैले पनि जानेको।
होइन, thank you, knowledge रहेछ। किनभने मैले नगर प्रहरीसँगै अलिकति बुझ्नु न भनेर चाहिँ मैले किन भन्न खोजेको भने यो कुरा, यो बारेमा आफ्नो नगरभित्रको कुरा नगर प्रहरीहरूलाई पनि जानकार हुन चाहिँ जरुरी छ कि। किन भनेदेखिलाई अब कतिजना बाहिरबाट आउने भिजिटरहरू हुनुहुन्छ होइन, अनि उहाँ भिजिटरहरूले त अब यहाँ त गाइड के अरे गाइड गर्ने मान्छे त हुनुहुन्न नि त। अन्त गाइड गर्ने मान्छे नहुनु हुँदाखेरि त अब सोध्ने कसलाई? हामीलाई सहजता सहुलियतको लागि इभन हामी पनि कुनै अननोन ठाउँमा गयौँ भने त्यो ठाउँमा गएर सोध्ने भने त त्यहीँको स्थानीयलाई हो नि त, जो चाहिँ अब यस्तो के अरे युनिफर्ममा बस्नुभएको हुन्छ उहाँहरूसँग हामी बुझ्न चाहन्छौँ नि त जो कोहीले पनि। अनि भाइलाई पनि अलिकति के कस्तो छ भन्ने कुरो थाहा पाउनको लागि इभन धरान नामाकरण कसरी भयो भनेर भन्दाखेरि त भाइले विस्तृत रूपमा भनिहाल्नुभयो र तपाईँहरूलाई पनि थाहा छ होइन। र even thank you so much भाइ। अनि हामी चाहिँ यो ठाउँमा छौँ मित्रहरू, अब यस्तै त हो नि। बाबु यहाँ आउनु, म भन्छु यहाँ। यो चाहिँ नि काठ त थाहा छ नि होइन, यो चाहिँ काठ हो होइन, यो रुख हो। रुख ढाले पछाडि आराले काटे पछाडि तक्ता निस्किन्छ, तक्ता बटम भन्छ होइन। तक्ता जुन हाम्रो घरको ढोका हुन्छ होइन, खम्बा हुन्छ, त्यो चाहिँ यो धरानबाट पहिला चाहिँ बनाइन्थ्यो कि। यो आरा जुन राखेको छ नि, यो आराले तलबाट एकजना मान्छे अनि माथिबाट सुत्ता राखेर, डोरीले सुत्ता राखेर काटेर चाहिँ पहिला हाम्रो घर बन्थ्यो होइन। अनि यो यहाँनिर यो धरान त यहाँ भनिएको छ, यो आरा धरान। किन आरा धरान भनेर भन्दाखेरि चाहिँ पहिला कि बाहिर जान पर्दाखेरि अब अहिले जस्तो वेस्टर्न कन्ट्री जान पाइँदैन, गल्फ जान पाइँदैन थियो होइन, कि जानु पर्यो कोइला खात इन्डिया होइन। त्यति बेलाको समयमा चाहिँ अब पहाडबाट मिस्त्रीहरू आउनु भए पछाडि चाहिँ अनि उहाँहरूले चाहिँ यसरी काठ काटेर लाने, बेचबिखन गर्ने, त्यही काठले चाहिँ हाम्रो घरहरू बनाउने काम गर्नुहुन्थ्यो के। त्यो भएको कारणले चाहिँ यो चाहिँ आरा धरान, यो चाहिँ पुरै बनिसकेको काट्दै गरेको धरान हो होइन, आरा धरान। अनि पछाडि आरा धरान, आरा धरान अब काठ काटेर बन्दै के अरे काठ काटेर काठ काट्ने ठाउँलाई आरा धरान भनिन्छ। अनि पछाडि 124औँ वर्ष भयो जुन अस्ति मात्रै हामीले धरान डे मनायौँ, 124 वर्ष भयो धरान नामाकरण भएको होइन। अनि त्यति बेला चाहिँ 124 वर्ष अगाडि चाहिँ आरा हटाएर चाहिँ हामीले आरा काट्दै गरेको चाहिँ आरा धरान हो। तर ठाउँको नाम चाहिँ आरा धरान, आरा धरान भन्दाखेरि मान्छेको मन के भन्छ अलिकति लामो हुने भन्दाखेरि कहाँ जाने भन्दाखेरि अब काठ काट्ने ठाउँ त कहाँ हो, आरा धरानमा हो। त्यस पछाडि चाहिँ अब जाँदाखेरि पनि अब कहाँ जाने त भनेर कसैले सोध्यो भने धरान जाउँ है, के हो त धरान भनेको आरा काट्ने ठाउँ, काठ काट्ने ठाउँ, काठ काट्नेलाई आरा धरान। अनि कहाँ जाने त आरा धरान जाने भन्दाखेरि त अब आरा धरान त धेरै ठाउँ थियो होला नि त होइन। अब एक ठाउँमा चाहिँ आरा धरान थिएन होला, यहाँ थियो होला, माथि पर फुस्रेमा थियो होला, उता विजयपुर डाँडामा थियो होला। तर त्यो ठाउँमा जाउँ है भन्छ आरा धरान भन्दा पनि धरान जाउँ है भनेर चाहिँ त्यस पछाडि 124औँ वर्ष भयो यो आरा धरान नामाकरण भएको है। बाबु अरू केही छ सोध्नु? यो हो,
अझै पनि चलिरहेको छ नि त, रोकिएको चाहिँ छैन, अझै चल्दैछ।
यो चलिरहेको छ, यो प्रक्रिया बन्द हुँदैन। किनभने यो भनेको हाम्रो अब पापाहरूले गर्नुभयो गर्नु भएन थाहा छैन होइन, तर बाजेहरूले चाहिँ गरी आउनुभयो के। हामी चाहिँ यही काठकै घरमा यस्तै काठकै घरमा हुर्केर बढेको मान्छे, अब बाबुहरूलाई त थाहा छैन। एनिवे अहिले त्यति बुझ, काठ काट्ने ठाउँलाई आरा धरान भन्छ। हस्, ल ठिक छ, ल आउनुहोस्। बिस्तारो बुझ्छ, बाबुहरूलाई थाहा छैन नि त, बच्चाहरूलाई थाहा छैन, थाहा नपाउन पायो। यस्तो हो, बुझ्नको लागि क्युरियोसिटी हुनु पर्यो पहिलो कुरो त। बाबुले बुझ्न चाह्यो, मैले त्यति बुझाएँ। अब मैले बुझाएँ जति नै उसले बुझ्न नसक्यो नि ए है यो रहेछ भन्ने त गयो नि त। हो, धरान भनिन्छ भन्ने गयो नि त। ल पानी पिउनुहोस्।
तिन जग्गा पानीले यसो होला खुट्टा।
यो कति माथि मुहानबाट ल्याएको
हजुर, यो मुहानबाट आएको पानी हो। हुन चाहिँ यहाँ जरुवै पानी हो होइन, जरुवा पानीले नपुगे पछाडि चाहिँ ट्याङ्की हाम्रो यहीँ छ, त्यहीँ छ ट्याङ्की, हाम्रो खानेपानीको ट्याङ्की। एकदम मिठो पानी छ, पिउनुहोस् त।
मिनरल वाटर भन्नु अर्को मिनरल पाउँदो रहेछ।
बोतलको के भएर त्यहाँ हात थापेर खानुको मजा अलग छ।
दामी रहेछ है।
टेस्ट क्या कस्तो मजा।
मिठो पानी छ यहाँको होइन।
त्यो धाराको पानी
पहिला पहिला त त्यसरी हातले पानी
एकछिन ल, अब यहाँ हेर्नुहोस् है, अब यो आरा धरान यहाँ हेर्नु, यो ठाउँ अहिले यता हेर्नुहोस् होइन, यो यता हेर्नुहोस्, एकचोटि उता हेर्नु त सबैजनाले, अनि मनन गर्नुहोस् अहिलेको यो ठाउँ कस्तो छ भनेर होइन। अनि अब यहाँ हेर्नुहोस्, यो हेर्नु त, यस्तो थियो कि। अब यो खोलाहरू यस्तै थियो, व्यवस्थित थिएन होइन, यो केही पनि थिएन। बस यो माथिको यो यहाँ माथि छ टोयलेट, त्यो टोयलेट मात्रै थियो कि। तर अहिले चाहिँ त्यही उसलाई त्यो टोयलेट थियो त्यति बेला, अहिले चाहिँ यस्तै गरेर भवन बनाउनु भएको छ होइन, भवन बनाउनु भएको छ। यी यस्तो थियो कि। अनि अब यो चाहिँ श्रमदानबाट, यो सबै श्रमदानबाटै अब कतिजनालाई त रोज पनि दिनुभयो त्यति बेला होइन, तर सबै डोनेसन आएको पैसाहरू। अब त्यति बेला कसले यो गर्यो भने चाहिँ संस्कृतिको विकास कसरी भयो, कतिजना सहयोग गर्ने भने चाहिँ यहाँ शिलालेख, तपाईँको प्रत्येक ठाउँमा शिलालेख लेखिएको छ, कसले कति कति डोनेसन गर्यो, कसले कति कति गर्यो सहयोग, को को थियो त यहाँनिर सदस्यहरू, को को थियो त संयोजक, अध्यक्ष, टिम मेम्बर को को थियो भन्ने कुरा चाहिँ सबैजनाको शिलालेखमा नाम लेखिएको छ। हुन त श्रम गरेर के पाइस् भनेर भन्छन् होइन, तर शिलालेखमा लेखेनु भनेको त पुस्तौँ पुस्ताको लागि हो नि त। पढ्दै गयो भने मेरो बाजे, मेरो बोजू पनि रहेछ थिएछ है यहाँनिर भन्ने कुरा त यो शिलालेखले राख्छ नि त, छाप त राख्यो नि त। हामीले भन्छौँ नि, मलाई बार बार भन्नुहुन्छ कि सबैजनाले, तर यस्तो श्रमदानमा जान्छस् के पाएको छस्, म भन्छु के दिएको छस्, मेरो प्रश्न त्यही सोध्ने मान्छेलाई म चाहिँ भन्छु के चाहिँ दिएको छस् त? जब हामी दिन्छौँ तब नै हामीले पाउँछौँ। जस्तो कि तपाईँलाई म के छ भनेर सोधेँ भने त मलाई ठिक छ, तपाईँलाई कस्तो छ भनेर मलाई सोध्नुहुन्छ नि होइन र? यदि मैले नै सोधिनँ भने अरू कसैले सोध्छ त? सोध्दैन नि त। तर हामीले यो श्रमलाई चाहिँ श्रम संस्कृति पार्क अब किन राखिएको हो, किन नामाकरण भनी गरिएको भने हामी श्रमलाई प्रेम गर्छौँ, हामी श्रमलाई माया गर्छौँ। अनि यो पार्क नै राख्नुपर्ने, अरू नाम राख्दा पनि त हुन्थ्यो नि त। पहिला ओसो पार्क भन्थ्यो, भएकै थियो त, अहिले किन श्रम संस्कृति पार्क त? यहाँको श्रमले चाहिँ यति विकास गरेको छ कि यति धेरै पर्यटकहरू आउन सक्नु भएको छ, भिजिटरहरू होइन, यसरी बाहिरबाट। अब तपाईँको एक ऊर्जाशील ठाउँ पनि भयो कि श्रमको ऊर्जा। अनि अब अर्को कुरो यति भने यहाँको बारेमा होइन, अब सबै कुरो थाहा छँदैछ। अनि यो हाम्रो स्लोगन, श्रम संस्कृतिको स्लोगन चाहिँ यो हो, यानि कि स्लोगन हाम्रो श्रमको राष्ट्रगान यहाँ छ र मेरो टी सर्टको पछाडि चाहिँ हाम्रो स्लोगन छ, एकचोटि पढिदिनुहोस् न।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
यो स्लोगन चाहिँ अरूको लागि होइन, मेरो लागि हो। यानि कि म भनेर जसले म भनेर आफ्नो छातीमा हात राख्नुहुन्छ उनीहरूको लागि हो। एनिवे ल ठिक छ। यो चाहिँ हाम्रो एउटा गीत पनि हो र हाम्रो राष्ट्रगान भने जस्तै हाम्रो श्रमको राष्ट्रगान हो यो चाहिँ है। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउँ यो देश। हामी श्रम गरेर देश बनाउनको लागि अगाडि बढेको छौँ। 3 साल भयो, म जुटेको चाहिँ 2 साल अलिकति बढी भयो होइन। अब अरू बनाइराख्नु भएको छ, अगाडि लागि परिरहेको छौँ। जहाँसम्म हामी सक्सेस हुँदैनौँ तबसम्म हामी विकासको लागि अगाडि बढ्ने छौँ। यही कुराहरूलाई हेर्नको लागि, यही कुराहरूको तपाईँको दह्रो झटारो आउँछ कमेन्टमा हाम्रो दिदी सम्झना दिदीको होइन। मलाई चाहिँ एकदमै खुसी लाग्छ होइन। आदरणीय हाम्रो मेयर हर्कराज साम्पाङज्यूको हरेक पोस्टमा देखिरहेको हुन्छु क्या, उहाँको कमेन्ट, उहाँको लाइक, उहाँले गर्नुभएको कुरा। म चाहिँ कस्तो खालको मान्छे छु भने म अलिकति विरोधी टाइपको पनि छु। कहिले कस्तो विरोधी भनेर भन्देखिलाई त्यही कुराले मलाई पनि भनेको हो कि मैले चाहिँ यो कुरामा अडिग हुनुपर्छ है भन्ने खालको विरोधी हो कि। म चाहिँ समर्थक मात्रै नभएर सजगता गराउने व्यक्ति पनि हो। कसैले अलिकति गलत भन्दैछ नि यो होइन है, अलिकति अलग अलग तरिकाले सोचौँ त भन्ने खालको एउटा धारणा पनि दिन्छु होइन। तर सबैको मनसायमा एउटै कुरा चाहिँ म यो श्रम संस्कृति पार्कभित्र पसिसके पछाडि एउटै कुरा म सबैजनालाई अवगत जानकारी गराउँदै आएको छु। के कुरा भनेर भनेदेखिलाई हर्क साम्पाङ व्यक्ति होइन, जनशक्ति हो। किनभने हर्क साम्पाङ मेयर मात्रै हुनुहुन्न, उहाँ त उहाँको नाम हो, उहाँ मेयरको पदमा हुनुहुन्छ, तर हर्क साम्पाङ तपाईँ हामी सबै हो। जो मभित्र श्रम छ, जो मभित्र श्रमलाई प्रेम गरिन्छ, हर्क साम्पाङ तपाईँ हामी सबै हो। कि कसो कस्तो लाग्छ? हर्क साम्पाङज्यूको भिजनलाई हामीले राम्ररी निहालेर हेर्दाखेरि अलिकति कठोर हृदयले कठोर शब्दले प्रहार चाहिँ गर्नुहुन्छ उहाँले होइन। तर हामीले एउटा कुरा अमृतलाई पनि हामीले खोज्नका निकै गाह्रो गरी कष्ट गर्नुपर्छ। अमृत हामीले देखेको छौँ छैनौँ नि त, तर अमृत त हामीले नरिवलको पानीलाई पनि त मान्न सक्छौँ नि त। न त त्यहाँ कसैले भर्यो न कसैले लिएर लगेर लगाइदियो, हो कि नै भन्नु त? कठोरभित्रको कठोर मिठास पानी त नरिवलभित्र पनि त छ नि त। भनेपछि हर्क साम्पाङभित्र पनि त कठोर शब्दहरू, त्यस्ता बलियो प्रहार गर्ने शब्दहरूभित्र पनि त उहाँभित्र नरम दिल त छ नि त। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ व्यक्ति होइन, हामी सबैभित्र हर्क साम्पाङ छौँ। यही हो यहाँको विशेषता चाहिँ। एनिवे ल ठिक छ, अब यति भनिरहँदाखेरि अब यहाँ माथिको बारेमा म अहिले तपाईँहरूलाई देखाउँछु। यहाँनिर घुम्न आउनुभएको छ हाम्रो दिदी भिनाजु, अब यता सोल्टिनीहरू नै भनौँ होइन, सानोले भेटेको कुरो पछ्याउनुपर्छ, यता छोराछोरी, अनि यता हाम्रो दाईहरू पनि हुनुहुन्छ, उहाँहरू पनि भिजिटर नै हुनुहुन्छ, अनि यता हाम्रो आमा हुनुहुन्छ, उता हाम्रो दाई हुनुहुन्छ। सबैजनालाई पुनः स्वागत छ है। यो चाहिँ भोइस धरान युट्युब च्यानल हेर्नु होला, भोइस धरान होइन। सरकै फोटो छ, सरकै फोटो राखेको छु, सर्च गरेर हेर्नु होला। तपाईँहरूको यो सबै अपडेट चाहिँ युट्युबमा जानेछ होइन। तपाईँहरूलाई सबैजनालाई यस ठाउँमा स्वागत छ। त्यति हुँदाहुँदै म हाम्रो नयाँ दाईहरूलाई एक शब्द केही सोध्न चाहन्छु। हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ?
हामीहरू जनकपुरबाट।
जनकपुरबाट। तपाईँहरू अहिले जनकपुरबाट धरानकै लागि आउनुभएको यही ठाउँमा?
हजुर।
यो ठाउँमा आइरहनु हुँदाखेरि हजुरलाई के लाग्यो त? अब हजुरले त सरको पोस्टहरू देखिराख्नु भएको हुन्छ होइन, सरको पोस्टहरू देखिराख्नु हुँदा उहाँको हरेक स्ट्याटसहरू देखिराख्दाखेरि तपाईँलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो र यहाँ आउँदाखेरि एकदम खुसी लाग्यो, किनभने अरू अरू ठाउँको मेयर जस्तै हुन्छ नि, कसैले आफ्नो बिजनेसको लागि मेयर बन्छ होइन, उसले आफ्नै धनी कसरी बनाउँ त्यो सोचमा हुन्छ होइन नेपाल जस्तो। तर उहाँको जस्तो बनाएको जस्तै यहाँको भिजनहरू एकदम राम्रो छ कि हामीहरू पहिला पनि हेरिरहेको छौँ होइन उहाँको भिडियोहरू, तर मलाई एकदम राम्रो लाग्यो। नाम सुनेको छ एउटा नेपालमा दुईजना मेयरको मात्रै नाम सुनेको छु, यो बालेन शाह काठमाडौँ हुनुहुन्छ होइन, र यहाँको हर्क साम्पाङज्यूलाई होइन, त्यो एउटा कुरा एकदम खुसी लाग्यो।
हजुर।
यहाँको जति पनि वातावरण एकदम राम्रो बनाइदिएको छ, धरानको जति सरसफाइहरू एकदम मिलाएको छ, त्यो एउटा एकदम खुसी लाग्यो।
अनि दाइलाई कस्तो लाग्यो त यहाँको परिवेश जुन देखिराख्नु भएको थियो? प्रत्यक्ष रूपमा कतिचोटि आउनुभयो यो ठाउँमा?
यो त फर्स्टचोटि मात्र।
फर्स्ट टाइम आउँदाखेरि जुन कुरा सञ्चार माध्यमबाट देखिराख्नु भएको थियो र यो ठाउँमा आइपुग्दाखेरि तपाईँले केही फरक, कस्तो फरक पाउनुभयो?
धेरै फरक पऱ्यो। अरू ठाउँबाट यो ठाउँमा धेरै राम्रो छ।
अनि अब हजुर हजुर भन्नुहोस्।
त्यो ठाउँमा अहिले आएर नयाँ नयाँ कुराहरू हेर्नु, पहिला त यस्तो थिएन, श्रम गर्ने त्यो पार्कहरू पहिला थिएन, अहिले धेरै राम्रो लाग्यो।
अनि हामी श्रम संस्कृति पार्कभित्र छौँ है। अब श्रमकै बारेमा बोलौँ। श्रम भनेको के हो र श्रम यहाँभित्र पैसा चाहिँ श्रम भनेको के हो भनेर चाहिँ तपाईँले कसरी यसलाई यहाँनिर के भन्छ त्यसलाई, इमेजिन के भन्छ त्यसलाई, तपाईँ श्रम संस्कृति पार्कभित्र हुनुहुन्छ, अब यो सबै श्रमबाटै बनेको हो होइन। अब हामी जो पनि श्रमिक हौँ, हामी चाहे टिचर हौँ चाहे डक्टर हौँ, हामी श्रमै गर्ने मान्छेहरू हौँ होइन। हलो कोदालो खन्न मात्रै श्रम होइन, हामीले आफ्नो जीविकोपार्जन गर्नको लागि गरिने कामलाई नै श्रम भनिन्छ भने अब हामी यहाँभित्र छौँ, तपाईँलाई यहाँको परिवेश र श्रमको परिवेश बिचमा चाहिँ कतिको अन्तर लाग्यो त?
जस्तै श्रम भनेको जस्तै आफ्नै पसिनाले होइन, आफ्नै मेहनतले जस्तै बनाएको त्यसलाई श्रम भनिन्छ होइन। जस्तै हामी यहाँ हेराइको अनुसारले पनि थाहा हुन्छ आफ्नै मेहनतले बनाएको छ। जस्तै जति मान्छे यहाँको हुनुहुन्छ होइन, जता पनि हुनुहुन्छ, तर यहाँ आफ्नै मेहनतले पुरै बनाएको छ जस्तो लाग्छ यस्ता।
यसलाई नै श्रम भनिन्छ।
एकदमै एकदमै। अनि भनिसकेपछि तपाईँहरू जनकपुरबाट धरान घुम्नको लागि आउनुभयो, कतिजना संस्थाबाट आउनुभएको या आफ्नै तरिकाले धरान एकचोटि घुम्न जाउँ न त भनेर आउनुभयो कि?
नै घुम्ने तरिकाले आएको हामी।
ए ल ठिक छ, एकदमै खुसी लाग्यो। धरान यसरी नै घुम्नु होला, धरानलाई माया गर्नुहोला र सबैभन्दा पहिलो कुरो धरानबाट एउटै कुरा सिकेर जानुहोला। के कुरा भने म अलिकति भनेँ ल तपाईँहरूलाई, एक मिनट है। यो त हाम्रो पैसा झरेछ नि त, यो पैसा त यस्तो गर्नु हुँदैन नि हौ, किनभने यो पैसा भन्ने चिज खुट्टाले टेक्नु हुँदैन। के हो भनेर भनेदेखिलाई म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेँ भने हामी धरान घुम्न आउनुभएको छ, तपाईँहरू पनि आफ्नो ठाउँमा युवा जनशक्ति बनेर अगाडि बढ्नुहोस् होइन। युवा जनशक्ति भएर अगाडि बढिराख्नुहोस्, युवा जनशक्ति भएर श्रमलाई अगाडि बढाउनुहोस्, सँगसँगै हातेमालो गरौँ, विकासको जुइनो तपाईँहरू एक जुइनो तान्नुहोस्, हामी पनि एक जुइनो तानौँला, सँगसँगै देश विकासमा अगाडि बढाउँला। हस्, धन्यवाद हजुरहरूलाई। ल हुन्छ, त्यसै गरी हाम्रो नाना हुनुहुन्छ, सम्झना नाना। नाना वा अब हामी यी नै सन्दर्भमा कुरा गर्दै गर्दाखेरि हामी यहीँभित्र छौँ होइन। हजुर हर्क साम्पाङज्यूको एकदमै डायहार्ड फ्यान हो, त्यो मैले भनिराख्नु पर्दैन, हरेक समयमा कमेन्टबाट झटारो हानिराख्नु भएको मैले देखिरहेको हुन्छु होइन। तसर्थ सरी, अब हामी श्रम संस्कृति पार्कभित्र छौँ, केही शब्द जाओस् न त।
विशेष त मैले चाहिँ विशेष गरेर चाहिँ हाम्रो हर्क साम्पाङ सरको धरानका मेयरज्यू हुनुहुन्छ, उहाँको चाहिँ एकदमै डायहार्ड फ्यान अघि नै हाम्रो अस्मिता चामलिङ बहिनीले भनिसक्नुभएछ। त्यसै गरेर आज पहिलोचोटि ताप्लेजुङ हुँदै हामी चाहिँ यस श्रम संस्कृति पार्कमा आउन पाउँदा प्रत्यक्ष रूपमा भिडियोमा देखेको भन्दा प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउँदा एकदमै खुसी छु र गौरवको महसुस पनि गरेको छु। किनभने नेपालमा सम्भवतः पहिलोचोटि एउटा श्रमदान को थ्रुबाट एउटा माध्यमबाट चाहिँ श्रमदानबाट चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ ज्वलन्त उदाहरण चाहिँ एउटा उदाहरणको रूपमा लिन सकिन्छ हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूलाई। त्यसै गरेर यो धरान संस्कृति पार्कमा आइरहँदा जस्तो कि यो बगरमा सबैले पहिला पहिला भनेका कुराहरू तैँले के गर्छस्, यो गरेर के गर्छस् भन्ने यस्ता कैयन प्रश्नहरू, कैयन भनौँ न प्रश्नहरू उठान गरेको थियो, गरेका थिए रहेछन्। त्यस्तो अवस्थामा त्यो प्रश्नहरूलाई चिर्दै त्यसलाई हटाउँदै एउटा उहाँहरूको चाहिँ हाँसेर नै उहाँहरूको भनाइलाई चाहिँ प्रश्नलाई चाहिँ हाँसेर नै पार गर्दै गर्दाखेरि चाहिँ यी देखिएका श्रमदानबाट श्रमदान दिनुहुने सम्पूर्ण पौरखी हातहरू, त्यसै गरेर आदरणीय हर्क साम्पाङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यही युट्युब च्यानल मार्फत। र श्रमिक जो श्रमदाताहरू हुनुहुन्थ्यो र जो जतिले पैसा इन्भेस्ट मतलब उहाँहरूले एउटा चाहिँ केही श्रमदानबाट केही हुन्छ है भन्ने रूपमा चाहिँ आर्थिक सहयोग दिनुहुने उहाँहरू सम्पूर्ण आर्थिक सहयोगीदाताहरूलाई पनि मेरो हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र धन्यवाद अस्मिता चामलिङ बहिनी, त्यसै गरेर धन्यवाद हर्क साम्पाङ सर, म उहाँको दया फ्यान, दया फ्यान, दया फ्यान। र हाम्रो उदयपुर कटारीमा पनि यस्ता खालका जनप्रतिनिधिहरू जनप्रतिनिधित्व गरेर आउने कहिले हो भन्ने प्रश्न गर्न चाहन्छु म यही च्यानलको थ्रुबाट।
हजुर, thank you so much.
Okay, thank you.
अनि अब आफ्नो ठाउँमा हामी आफै नै लागि पर्नु पर्ने रहेछ होइन। अब यो ठाउँमा आउनु हुँदाखेरि अब तपाईँ हाम्रो त पहिलो भेट होइन, एकदमै खुसी पनि छु म। खुसी सँगसँगै तपाईँहरूसँग यसरी भलाकुसारी गर्दै यो ठाउँ यस्तो यस्तो भन्दै चिनाउन पाउँदा मलाई पनि एकदमै गर्व फिल भएको छ होइन। अब त्यसै माझमा अनि अब तपाईँहरू यसरी फ्यामिली नै आउनु हुँदाखेरि चाहिँ मलाई पनि एकदम खुसी लागेको छ। अनि अब हामी अन्तिम अन्तिममा छौँ होइन। सरको निम्ति एउटा केही सन्देश अब कटारीबाट, र अब कटारीमा त त्यस्तो जनप्रतिनिधिको खाँचो छ भनेर भनिहाल्नुभयो होइन। अब पनि सरको कार्यकाल धेरै लामो समय छैन, 84 पछाडिको अब राजनीति भन्ने कुरो थाहा हुँदैन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि सरलाई केही शुभ सन्देशहरू।
छोडिदिनुहोस् न। अब तपाईँ पाथिभरा पनि गएर आउनुभएको छ, जहाँसम्म अब सरको लागि पनि हजुरले गर्नुभएको छ, माग्नु भएको छ, केही आशीर्वादहरू उहाँको खड्कोहरूको लागि माग्नु भएको छ, मलाई थाहा छ होइन। जानुभन्दा अगाडि पनि तपाईँले मलाई सम्झिनु भएको थियो, आउनु हुँदाखेरि पनि मलाई सम्झिनु भयो भनिसकेपछि सरको लागि केही शब्द?
विशेषतः मैले पर्सनली रूपमा, म आफ्नो स्वयं व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ आदरणीय हर्क साम्पाङ सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले भन्नु, मैले पर्सनली भन्नु भन्दाखेरि पनि उहाँलाई चाहिँ सधैँभरि सुस्वास्थ्य रहनुहोला। उहाँको पथ जुन पाथ थियो र त्यो पथमा चाहिँ आउने जति पनि जुन जुन ठाउँका भए पनि नेपाल अधिराज्यभरिका सम्पूर्ण उम्मेदवारी भन्नाले नि त्यस्ता जनप्रतिनिधिहरूले पनि यस्ता यो पाथहरू, यी बाटाहरू अप्नाइ नै रहन् र हाम्रो हर्क साम्पाङ सरलाई म र मेरो उदयपुर कटारीकै वासीकैबाटबाट नि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आगामी दिनहरूमा यस्ता हर्क साम्पाङ जस्ता व्यक्तित्व हाम्रो उदयपुर कटारीमा जन्मेछन् भने अवश्य पनि म सम्झना तामाङको तर्फबाट सकेसम्मको श्रमदान अवश्य गर्नेछु भन्ने एउटा बाचा गर्दै प्रिय आदरणीय हाम्रा हर्क साम्पाङ सरलाई सधैँ सुस्वास्थ्य रहिरहन् भन्ने आज पाथिभरा माता यानि कि मुकुमलुङको माताको सधैँ आशीर्वाद लागिरहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दी हजुरलाई। ल मित्रहरू, यही हो हर्क साम्पाङको पहिचान, यही हो हर्क साम्पाङको परिचय, यही हो हर्क साम्पाङ, म हो हर्क साम्पाङ र हामी सबै हौँ हर्क साम्पाङ। उहाँको पथ, उहाँको लक्ष्य, उहाँको सिद्धान्तलाई हामी पछ्याउने सबै हर्क साम्पाङ हौँ। उहाँको पदमा पनि हामी सबैजना हिँड्न सकौँ मित्रहरू। हिजो वेस्टेज भएर गएको ठाउँमा आज पर्यटकहरूको घुइँचो छ, ठेलामठेल छ भनिसके पछाडि हामी को हौँ त भनिसकेपछि हामी हर्कवाद हौँ। त्यो भएको कारणले गर्दाखेरि सबै मित्रहरू हामी आफ्नो ठाउँबाट हामीले आफूले जति गर्न सक्छौँ त्यति चाहिँ विकासको लागि अगाडि बढौँ। हस् त, धन्यवाद मित्रहरू।